यो ऱ्यापिड रेसमा स्वागत छ। हामी अलिकति ढिलो भयो, त्यसको लागि धेरै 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 क्षमा प्रार्थी छौँ। हाम्रो 9 बजीसम्म रेगुलर क्लास हुन्छ, त्यही भएर अलिकति यहाँ म्यानेज गर्दाखेरि ढिलो भएको कारणले अलिकति ढिलो भयो साथीहरू। सबैजनालाई स्वागत छ पम्पाज एजुकेसनको यो ऱ्यापिड रेसमा। सबैजनाले यो फेसबुक लाइभलाई अत्याधिक रूपमा सेयर गरिदिनु होला। अबको म 2 मिनटमा फेसबुक लाइभलाई अगाडि बढाउँछु, सरी ऱ्यापिड रेसलाई अगाडि बढाउँछु। फेसबुक लाइभलाई सबैजनाले सेयर गरिदिनुहोस्। आज मैले तपाईँहरूलाई विशेष 16वटा यो प्रश्नहरू लिएर आएको छु। यो सम्पूर्ण सामान्य ज्ञान जीके को तर्फबाट तपाईँहरूलाई हामीले बेलुका 9 बजे जीके र बेलुका 6:30 बजे शिक्षाको पाटो लिएर आउने गर्छौँ। सबैजनालाई welcome छ। सबैजनाले रेडी लेख्नुहोस् अनि म सुरु गरिहाल्छु। ल सबैजनाले रेडी लेख्नुहोस् त साथीहरू, सबैजनाले रेडी लेख्नुहोस् अनि म सुरु गरिहाल्छु है त। ल पम्पाज एजुकेसनको यो ऱ्यापिड रेसमा स्वागत छ। ल अब हामी पहिलो प्रश्नतिर जाउँ साथीहरू। रेडी लेख्नु भएको छ, सेयर गरौँ हो साथी हो, सेयर गरौँ भन्नुभएको छ। ल धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। आजको पहिलो प्रश्नतिर जाउँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। कृषि, ल थोरै प्रब्लम भएको रहेछ साथीहरू। यहाँ मैले टाइमर सेट गर्दाखेरि जम्मा 2 सेकेन्डको राखेको रहेछु है। ल यसलाई म मिलाइहाल्छु साथीहरू, एकैछिन वेट गर्नु। सबैजनाले रेडी लेख्नु होला, रेडी लेख्नु होला, रेडी लेख्नु होला। म सुरु गर्छु। मैले 42 सेकेन्डको टाइमर सेट गरिसकेको छु साथीहरू। अब म सुरु गर्छु है त। ल आजको पहिलो प्रश्न, कृषि जनगणना 2078 का अनुसार कृषि कार्यबाट वर्षभरि खान पुग्ने नेपालीको जनसङ्ख्या कति रहेको छ? 45%, 50%, 60%, 54%। ल भन्नु साथीहरू, एबिसिडी कमेन्ट गर्नु होला तपाईँहरूले। यो कृषि गणना अनि यो 78मै भएको थियो साथीहरू। कृषि कार्यबाट वर्षभरि खान पुग्ने नेपालीको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर सोधिएको छ। ल साथीहरू, यसको राइट एन्सर के होला? सबैले ए भनेर भनिरहनु भएको छ। सबैले फेसबुक लाइभलाई सेयर पनि गरेर साथ दिनु होला। यसको सही उत्तर रहेको छ 45%। ल धेरै धेरै धन्यवाद र बधाई छ सम्पूर्ण यो राइट गर्ने साथीहरूलाई। कतिजनाले मिलाउनु भएको छ हेरौँ। यसको पहिलो प्रश्नको उत्तर मिलाउनु भएको छ 63 जनाले। ल सबैजनालाई बधाई छ। 1 नम्बरमा हुनुहुन्छ विराज खनालजी, सेकेन्डमा हुनुहुन्छ निशा शाहजी, थर्डमा हुनुहुन्छ सुनु, फोर्थमा हुनुहुन्छ रञ्जना राउत, प्रमिला बुढाथोकी, पबिता खड्का, कृष्ण जयसी, गणेशजी हुनुहुन्छ, एसके शीतलपुली यादवजी हुनुहुन्छ र धना जीसीजी हुनुहुन्छ। ल आजको दोस्रो प्रश्नतिर जाउँ। जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ साथीहरू? 124, 142, 144, 123। ल भन्नु साथीहरू, एबिसिडी कमेन्ट गर्नु होला। जात जातिको सङ्ख्या कति रहेको छ नेपालमा? जात जातिको सङ्ख्या, हालको जात जातिको सङ्ख्या कति रहेको छ 78 अनुसार? ल कमेन्ट गर्नु साथीहरू एबिसिडी। ल सेयर धेरै कमले गर्नुभएको छ। अब 2 नम्बर पछि चाहिँ म तपाईँहरूलाई धेरै सेयर गर्न लगाउँछु अनि बल्ल हामी नेक्स्ट सेसनतिर जान्छौँ, नेक्स्ट क्वेसनतिर जान्छौँ है। ल भन्नुहोस्, एबिसिडी कमेन्ट गर्नु होला। टाइम अप भइसकेको छ साथीहरू, मात्र 42 सेकेन्डमा तपाईँहरूले भन्नुपर्ने हुन्छ। ल मैले तपाईँहरूलाई साउन्ड पनि सेट गरिदिन्छु है त। ल ल साथीहरू, यसको राइट एन्सर रहेको छ 142 है त। बी राइट एन्सर रहेको छ। बी राइट एन्सर मिलाउनु भएको छ सुनुजीले, सुरमा मिलाएर 1 नम्बरमा हुनुहुन्छ यो प्रश्नको। निशा शाहजी हुनुहुन्छ, डायमन्ड डिसीजी हुनुहुन्छ, यमुना विश्वकर्माजी हुनुहुन्छ र प्रहलाद शाहजी हुनुहुन्छ। उहाँहरू टप 5मा हुनुहुन्छ भने अहिलेसम्म दुईटामा दुईटै मिलाएर 10जना टपमै हुनुहुन्छ है त। ल सबैजनाले कन्टिन्यू रूपमा एक्जाम दिनु होला, सरी यो राइट एन्सर दिनु होला।
र आजको 3 नम्बरमा जानुभन्दा अगाडि म तपाईँहरूको माझ एउटा रिक्वेस्ट, वार्म रिक्वेस्ट गर्यो, सबैजनाले 5-5 सेयर गरिदिनु भयो भने, 50 जनाले 5 सेयर गरिदिनु भयो भने कति हुन्छ? 250 सेयर हुन्छ। र मलाई धेरै चाहियो होइन, 100 सेयर मात्र बढाइदिनुहोस्। अनि म कन्टिन्यू 16वटा प्रश्नहरू छ, म कन्टिन्यू अगाडि बढ्छु। ल मैले तपाईँहरूलाई यो दुईटा त डेमो क्वेसन मात्र हो, तपाईँहरूले अब 100 सेयर बढाउने बित्तिकै म अगाडि बढ्छु। त्यतिन्जेलसम्म म तपाईँहरूलाई पम्पाज एजुकेसनको बारेमा थोरै अगाडि केही कुराहरू भन्छु अनि अगाडि बढ्छु। ल सबैजनाले सेयर गरिदिनुहोस्। म 1 मिनटसम्म अगाडि बढ्दिनँ, म 1 मिनटसम्म फर 1 मिनट म अगाडि बढ्दिनँ। तपाईँहरूलाई पम्पाज एजुकेसनको बारेमा भन्छु अनि तपाईँहरूलाई नेक्स्ट 24वटा, नेक्स्ट 14वटा क्वेसन चाहिँ तपाईँहरूलाई म राख्न गइरहेको छु है त। र पम्पाज एजुकेसनमा तपाईँहरूलाई भोलि खुल्ने खरिदारको भ्याकेन्सीलाई मध्यनजर गरेर हामीले तपाईँहरूलाई बिग एनाउन्समेन्ट गरेका छौँ, बिग हेभी डिस्काउन्ट दिने घोषणा गरेका छौँ र तपाईँहरू फर्स्ट 100 जनालाई हामीले डिस्काउन्ट दिन्छौँ, एक्जामको अघिल्लो दिनसम्म क्लास दिन्छौँ, यो क्वेसनहरू दिन्छौँ, सबै कुराहरू हामीले दिन्छौँ। भोलि बिहान पनि हामी लाइभमा आउँछौँ, तपाईँहरू आउनुहोला। र इभिनिङमा पनि हामी 6:30 PM onwards चाहिँ हामी फेसबुक लाइभमा जान्छौँ। हाम्रो फेसबुक लाइभमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ साथीहरू, हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला है त। ल सेयर गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी अहिले ऱ्यापिड रेसमा छौँ, साथीहरू, सबैजनालाई welcome छ। सेयर गर्नुभएकोमा धन्यवाद। अब म अगाडि बढ्छु धेरै ढिलो नगरिकन। आजको 3 नम्बरको क्वेसनमा जान्छु। सबैजनाले रेडी लेख्नुहोस् अनि म अगाडि बढिहाल्छु। ल रेडी लेख्नुहोस् त साथीहरू, सबैजनाले रेडी लेख्नुहोस्। आजको 3 नम्बरमा जान्छौँ, तेस्रो प्रश्नमा जान्छौँ। रेडी लेखेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, लाइभलाई सेयर गरेर साथ दिनु होला। ल 48 सेयर पुगेको रहेछ, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सहयोगी हातहरूलाई। हामी यसरी नै हरेक दिन बेलुका 9 बजे आउँछौँ। म 2 नम्बरमा अड्केको छु, अब 2 नम्बर पछि कति पनि नअड्किन कन्टिन्यू रूपमा जान्छु है। तपाईँहरूलाई पनि यो लाइभमा आउँदाखेरि केही नयाँ कुरा सिक्नु भनेर आउनु भएको छ, मैले बुझिरहेको छु होइन। त्यसैले म तपाईँहरूको पनि टाइम वेस्ट नगरिकन अगाडि बढ्छु। सबैजनाले लाइभलाई सेयर गरिदिनुहोस्। 2 नम्बरको क्वेसनमा म रोकिएँ, अब चाहिँ रोकिन्न। ल रेडी लेख्नु भएको छ। आजको 3 नम्बरमा जाउँ। विश्वका ठुलादेखि साना तालहरूको क्रम कुन सही छ? सुपरियर ताल, क्याप्सियन ताल, भिक्टोरिया ताल, उराब ताल, हुरोन ताल। ल भन्नुहोस्, यो चारवटा प्रश्नहरू तपाईँले हेर्नु होला। मैले तपाईँहरूको चारवटा प्रश्नहरू क्लियरली देखाइदिएको छु। विश्वका ठुलादेखि साना तालहरूको क्रम कुन सही छ? लोकसेवा आयोगले यस्ता खालका प्रश्नहरू पनि सोधेका छन्। मैले तपाईँहरूलाई यहाँ अप्सन सबै भनिएन, ए नम्बर हो कि बी नम्बर सी नम्बर आफैले हेरेर सही उत्तर दिनु होला। तपाईँहरूले क्लियरली यो अप्सन त देखि नै रहनु भएको छ। क्याप्सियन ताल, सुपरियर ताल, उराब ताल, हुरोन ताल र भिक्टोरिया ताल मध्ये कुन तालहरू ठुलोदेखि सानो, क्षेत्रफलको आधारमा ठुलोदेखि सानो तालहरूको क्रमशः चाहिँ तपाईँहरूले कुन सही छ यो चारवटा मध्ये त्यो सोधेको छ साथीहरू। धेरैले अप्सन लाखिसक्नु भएको छ। यसको राइट एन्सर रहेको छ डी, सबैभन्दा ठुलो ताल क्याप्सियन ताल हो, त्यसपछि सुपरियर ताल हो, त्यसपछि भिक्टोरिया ताल हो, त्यसपछि उराब ताल हो र हुरोन ताल हो। यी पाँचवटा मध्ये क्रमशः ठुलोदेखि सानोको क्रम अनुसार चाहिँ राइट एन्सर रहेको छ डी। डी राइट एन्सर रहेको छ। डी मिलाउने साथीहरूको कतिजना हुनुहुन्छ हेरौँ। यसको राइट एन्सर मिलाउनु भएको छ 39 जनाले, जम्मा 39 जनाले मिलाउनु भएको छ। अहिलेसम्म तीनवटामा तीनवटै मिलाएर 10 जना साथीहरू एकदमै अगाडिको अवस्थामा हुनुहुन्छ। तपाईँहरूको तयारी धेरै नै अगाडि बढिसकेको छ भन्ने बुझ्छु मैले। आजको यो तेस्रो नम्बरको प्रश्नको पहिलो हुनुहुन्छ प्रतीक्षा भट्टराईजी, उहाँलाई धेरै धेरै बधाई छ। निशा शाहजी, खड्का टिकारामजी, ल 3 जना साथीहरूको मात्र नाम लियो अहिले। आजको चौथो नम्बरमा जाउँ। 24औं फिफा विश्व फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन देश पर्दैन? स्पेन, पोल्यान्ड, पोर्चुगल, मोरक्को। ल भन्नु साथीहरू, एबिसिडी नझुक्किनु होला है। 2030 सालमा हुन गइरहेको फिफा वर्ल्ड कप, 2030मा हुन गइरहेको फिफा वर्ल्ड कपको आयोजक देशहरूमा तलका मध्ये कुन देश पर्दैन? Spain, Poland, Portugal, Morocco। ल भन्नु साथीहरू, ABCD। नझुक्किनु होला साथीहरू। 24औं फिफा विश्व वर्ल्ड कप 2030 को आयोजक देशहरू तलको मध्ये कुन पर्दैन? यसको राइट एन्सर रहेको छ पोल्यान्ड, बी राइट एन्सर रहेको छ साथीहरू। ल हामी अब अगाडि बढ्दैछौँ। कतिजनाले मिलाउनु भयो ल भन्नु साथीहरू है। यसको राइट एन्सर रहेको छ बी। यसको एन्सर मिलाउनु भएको छ मात्र अप्सनको राइट एन्सर आइरहेको छ र थोरै लोड भयो। जम्मा 23 जनाले मिलाउनु भएको छ। मैले थाहा पाइसकेको थिएँ, धेरैले मिलाउनु भएको छैन। यसको राइट एन्सर बी हो, पोल्यान्ड है। तपाईँहरूले कतिजनाले मिलाउनु भएको रहेछ भने अहिलेसम्म 5 जनाले सबैभन्दा छिटो एन्सर दिएर टपमा हुनुहुन्छ। र अहिले यो नम्बरको क्वेसनको छिटो एन्सर दिने रोशन खड्काजी, गणेशजी हुनुहुन्छ, यमुनाजी हुनुहुन्छ, उहाँहरू टप 3मा हुनुहुन्छ। र अहिलेसम्म धेरै मिलाउने हुनुहुन्छ गणेशजी, प्रतीक्षाजी, सरिताजी, रामबहादुर पोखरेल खत्रीजी र कृष्ण नानाजी। उहाँले चारवटामा चारवटै मिलाएर टपमा हुनुहुन्छ। यसको राइट एन्सर बी हो है, पोल्यान्ड। ल आजको पाँचौँ नम्बरमा जाउँ। तलको कुन जोडा सही छैन? नेपाल टेलिभिजन सामाजिक क्षेत्र, कृषि सामग्री कम्पनी लिमिटेड औद्योगिक क्षेत्र, नेपाल विद्युत प्राधिकरण जनउपयोगी क्षेत्र, नेपाल ब्याङ्क लिमिटेड वित्तीय क्षेत्र। ल भन्नु साथीहरू, एकदमै ध्यान दिएर भन्नु है। तपाईँहरूले एन्सर क्वेसन हेर्ने बित्तिकै एन्सर दिने होइन, 5-7 सेकेन्ड हेर्ने होइन, अनि कन्फर्म भएपछि मात्र टिक लगाउने, एन्सर लेख्ने है। ल भन्नुहोस्, नेपाल टेलिभिजन सामाजिक क्षेत्र होइन कि, कृषि सामग्री कम्पनी लिमिटेड औद्योगिक क्षेत्र होइन कि, नेपाल विद्युत प्राधिकरण जनउपयोगी क्षेत्र होइन कि, नेपाल बैंक लिमिटेड वित्तीय क्षेत्र होइन? ल भन्नुहोस्, कुन जोडा सही छैन भनेको छ। चारवटा मध्ये एउटा चाहिँ गलत छ। ल यसको राइट एन्सर रहेको छ बी, कृषि सामग्री कम्पनी लिमिटेड। ल झुक्कायो कि झुक्काएन भन्नुहोस् त साथीहरू, झुक्कायो कि झुक्काएन? धेरैले सी भनिरहनु भएको थियो। यसको राइट एन्सर बी रहेको छ। बी राइट एन्सर मिलाउने हुनुहुन्छ कतिजना? धेरैले बिगारेको जस्तो लागेको छ, त्यही पनि हेरौँ। 22 जनाले मात्र मिलाउनु भएको छ साथीहरू। यो प्रश्नको उत्तर धेरैले बिगार्नु भएको भन्ने मैले थाहा पाइसकेको छु, किनभने अहिलेसम्म पाँचवटामा पाँचवटा मिलाउने एकजना पनि हुनु भएन है। ल यसको राइट एन्सर बी हो। बी मिलाउने जम्मा 22 जना देखिएको छ। ल ठिक छ, अबको छैटौँ नम्बरमा जाउँ। यो प्रश्नको उत्तर कृषि सामग्री कम्पनी लिमिटेड औद्योगिक क्षेत्र होइन। ल आजको छैटौँ नम्बरमा जाउँ। रामकृष्ण मिसन नामक सङ्गठनको स्थापना कसले गरेका थिए? स्वामी विवेकानन्द, खप्तर स्वामी, रविन्द्रनाथ टेगोर, जवाहरलाल नेहरू। ल भन्नुहोस्, जवाहरलाल नेहरू। ल भन्नु साथीहरू, ABCD Ramakrishna mission नामक सङ्गठनको स्थापना कसले गरेका थिए? ल फटाफट फेसबुक लाइभमा हुनुभएको साथीहरूले फेसबुक लाइभलाई सेयर गरिदिनु होला। ल साथीहरू फटाफट कमेन्ट गर्नु होला। धेरैले अहिले मिलाएको जस्तो देखिएको छ। रामकृष्ण मिसन नामक सङ्गठनको स्थापना स्वामी विवेकानन्दजीले स्थापना गर्नुभएको हो थियो है। Swami Vivekananda A right answer हो। यसको राइट एन्सर मिलाउनु हुने हुनुहुन्छ 28 जना। मोतीलाल राणाजी, अर्जुनजी हुनुहुन्छ र रोशनजी, उहाँहरू टप 3मा हुनुहुन्छ। अरू साथीहरू पनि हुनुहुन्छ, तर धेरैले खै मिलाउनु भएको आजको एन्सर धेरैले मिलाउनु भएको देखिएन, किन होला? हाम्रो सिस्टम त ठिक छ, तपाईँहरूको राइट एन्सर नमिलेर नै हो जस्तो लाग्छ। यसको राइट एन्सर ए हो, स्वामी विवेकानन्द रामकृष्ण मिसन है। यो तपाईँहरूलाई थाहा थिएन, प्रश्न नयाँ थियो भने टिपोट गर्नु होला, टिपेर राख्नुहोस्, यसलाई अझै विस्तारमा पढ्नु होला है त। आजको सातौँ नम्बरमा जाउँ। सातौँ नम्बरको लागि रेडी लेख्नु होला साथीहरू। फेसबुक लाइभमा हुनुभएको साथीहरू, हामी नियमित रूपमा पम्पाज एजुकेसनले बेलुका 9 बजे जीके को क्वाड सेसन लिएर आउने गर्छ र बेलुका 6:30 बजे शिक्षक सेवा आयोगको शिक्षाको पाटो लिएर आउने गर्छ र अन्य अनलाइन तथा भौतिक क्लासहरू पनि गराइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको सातौं नम्बरमा जाउँ। नेपाल साङ्घाई समन्वय सङ्गठन एससीओ को स्थापना कहिले भएको हो? 2004 साल जुन 19 गते, सन् 2004 जुन 15, सन् 2003 जुन 15, सन् 2002 जुलाई 15, सन् 2001 जुन 15। ल भन्नु साथीहरू, नेपाल साङ्घाई समन्वय सङ्गठन एससीओ को स्थापना कहिले भएको हो? ल भन्नु साथीहरू, SCO Shanghai corporation organisation, Nepal Shanghai समन्वय सङ्गठन, जे भन्दा पनि एउटै हो। ल साथीहरू, धेरैले के भनिरहनु भएको छ? ल एससीओ साङ्घाई कर्पोरेसन अर्गनाइजेसन। ल साथीहरू कमेन्ट गर्नु होला। ल साथीहरू, यसको राइट एन्सर रहेको छ डी, डी राइट एन्सर रहेको छ। सन् 2001 जुन 15 गते यसको राइट एन्सर मिलाउनु भएको छ मात्र 11 जनाले। ल आजको प्रश्न तपाईँहरू सबैलाई भारी पर्यो जस्तो लाग्छ। यो डेटहरू धेरैले नपढेको हुनसक्छ, त्यसको लागि केही छैन, तर तपाईँहरू त्यही अनुसार तयारी गर्नु होला है त। आजको आठौँ नम्बरमा जाउँ, यसको राइट एन्सर डी हो है। ल आजको आठौँ नम्बरमा जाउँ, दिएका कुन भनाइ सही छ? ल तिनवटा, यो सुरुको 1 हो, सेकेन्डको 2, थर्डको 3 हो है। मोहन आकाशवाणीको स्थापना विक्रमसम्म 2006 सालमा भएको हो। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण साप्ताहिक हो। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री वीर शमशेर हुन्। ल भन्नु साथीहरू, क्वेसन गाह्रो भन्नुभएको छ हो, यस्तै खालको क्वेसन अहिले हेरे पो पछि सजिलो हुन्छ साथीहरू, त्यही भएर गाह्रै राखेको मैले है। ल मोहन आकाशवाणीको स्थापना विक्रमसम्म 2006 सालमा भएको हो। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका जागरण साप्ताहिक हो। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर हुन्। ल कमेन्ट गर्नु साथीहरू, खै धेरैले कमेन्ट गर्न छोड्नुभयो क्या हो, यो गाह्रो भयो भनेर। ल गाह्रो होइन है, यस्तै खालका क्वेसन सोध्छन्, अब त्यही अनुसारको प्रश्न ल्याउनु पर्यो। सजिलो मात्र राखेर हजुरहरूलाई खुसी पारेर भयो त भएन नि। जस्ता क्वेसनहरू लोकसेवाले सोधिरहेका छन् त्यस्तै खालका सोधिरहेका छु। नायब सुब्बामा अलिक सजिलो सोध्यो जिकेको यसपालि, तर त्यसको मतलब गाह्रो पर्दैन भन्ने होइन, होइन। अब खरदारमा एकदमै गाह्रो निकालिदियो भने के गर्नुहुन्छ? अरू प्रदेशले त्यही अनुसारको निकालिदियो भने के गर्नुहुन्छ? पढ्नु त पर्यो होइन, सिलेबस अनुसार पढ्नु त पर्यो। ल यसको राइट एन्सर रहेको छ सबै सही है। यसको राइट एन्सर सबै सही हो, यो सबै कथनहरू सही छन्। यसको राइट एन्सर सी हो है। ल सी मिलाउने कति हुनुहुन्छ? 72 जना। ल धेरैले मिलाउनु भएको रहेछ, धेरै धेरै धन्यवाद। विनोदजी, सानुजी हुनुहुन्छ, अम्बिकाजी हुनुहुन्छ, विराज खनाल, सुनिता छेत्री, रोशन खड्का, यमुना विश्वकर्मा, अमर चौधरी, झरना थापाजी हुनुहुन्छ, अरविन्द कुमारजी हुनुहुन्छ, अन्जान छेत्रीजी हुनुहुन्छ, अन्जु सिंह, सुमन कुमार, मुकेश ओली, पालत या शाहजी, कल्पना जोशीजी हुनुहुन्छ, पूजा चापागाईजी हुनुहुन्छ, लक्ष्मी मल्ल ठकुरीजी हुनुहुन्छ, हरेकृष्ण बोहराजी हुनुहुन्छ र पुनम पटेलजी। उहाँहरू टप 20मा पर्नु भएको छ। र अहिलेसम्म धेरै मिलाउने 8वटामा 7वटा मिलाउने कृष्ण नानु हुनुहुन्छ। ल उहाँले 8वटामै 8वटा मिलाएको देखियो त, के हो यस्तो है त। ल सरिता रुचालजीले 7वटा मिलाएको देखियो, प्रतीक्षा भट्टराईजीले 7वटा, यसरी चाहिँ भइरहेको छ। आजको 9 प्रश्नमा जाउँ। साखेजुङको उकालो कृतिका लेखक को हुन्? अखण्ड भण्डारी, गोपी सापकोटा, भुवन हरि सिगदेल, गोविन्द प्रसाद कुसुम। ल भन्नु साथीहरू, साखेजुङको उकालो कृतिका लेखक को हुन्? ल साथीहरू कमेन्ट गर्नुहोस्, ABCD। अब आज अलिकति गाह्रो भएर साथीहरू खै ल 8 नम्बरको क्वेसन तपाईहरुलाई एउटा थोरै मिस्टेक भएको छ के छ त्यो म कन्फर्म गरेर पेजमा राखिदिन्छु, त्यो एकचोटि हेर्नु होला है। 8 नम्बरको प्रश्नमा कोही साथीहरूको आपत्ति छ त्यसलाई म करेक्सन गरेर पेजमा राखिदिन्छु, त्यो हेर्नु होला। साकेजुङको उकालो कृतिका लेखक भुवनहरि सिग्देल हुन् है। यसको राइट एन्सर सी हो। सी मिलाउने मात्र 11 जना हुनुहुन्छ। ल don't get worried है। आजको 10औं नम्बरमा जाऊँ। ल त्यो 6 भए पनि 10 नम्बर हो। तलका मध्ये कुन बिमस्टेक सदस्य देश होइन? पाकिस्तान, भारत, म्यानमार, थाइल्यान्ड। ल बल्ल तपाईँहरूको लागि यो जानेको क्वेसन आयो। ल मजाले कमेन्ट गर्नुहोस् फटाफट। तलका मध्ये कुन बिमस्टेकको सदस्य देश होइन? ल पाकिस्तान, भारत, म्यानमार, थाइल्यान्ड। ल नयाँ क्वेसन आयो भने पनि त्यसलाई पचाउन सक्नु पर्यो साथीहरू, छोडेर जानु भएन। ल ल साथीहरू यसको राइट एन्सर रहेको छ पाकिस्तान। पाकिस्तान चाहिँ बिमस्टेकको सदस्य होइन हाल। यसको राइट एन्सर मिलाउनु भएको छ। अलिकति स्लो यो लोड भएको छ, खै धेरैजनाले टाइप ल 29 जनाले मात्र मिलाएको देखियो। खै त साथीहरू धेरैले कमेन्ट गर्नु पर्यो। 300 जना बढी साथीहरू हुनुहुन्छ तर राइट एन्सर 30 जनाले नि मिलाउनु भएको छैन। यो त अति भयो। सबैले राइट एन्सर चाहिँ टाइममै कमेन्ट गरिदिनु होला है, टाइममै कमेन्ट गरिदिनु होला। 10 नम्बरको उत्तर पाकिस्तान हो। आजको 11औं नम्बरमा जाउँ। तलको कथन कुन सही हो? पुच्छ्रे ताराका आकारमा साना र भार वा वजनमा गहिरो हुन्छ। धूमकेतुहरू हरेक 3-3 वर्षमा सूर्यको नजिक भएर जान्छ। एक मात्र ठिक, दुई मात्र ठिक, दुवै सही, दुवै गलत। ल भन्नु साथी, त्यो एक मात्र ठिक हो है। डायमन्ड डिएससीले मेरो नाम अगाडि आएन भन्नुभयो। राइट एन्सर गर्नु पर्यो, पक्कै पनि अगाडि आउँछ है। ल पुच्छ्रे ताराहरू आकाशमा साना र भार वा वजनमा गहिरो हुन्छन् हो कि यो धूमकेतुहरू हरेक 3-3 वर्षमा सूर्यको नजिक भएर जान्छ। ल यसको राइट एन्सर दुई मात्र हो ठिक है, दुई मात्र ठिक राइट एन्सर। यसको राइट एन्सर मिलाउने हुनुहुन्छ 20 जना मात्र भएको देखिएको छ साथीहरू। खै त साथीहरू, ल आजको 12औं नम्बरमा जाउँ। जनगणना 2078 का आधारमा तलका कुन तथ्याङ्क जोडा सही छैन? नेपालको जनघनत्व 179 प्रति वर्ग किलोमिटर हो। लैङ्गिक अनुपात 95.59 95.59 हो प्रतिशत हो। अनुपात चाहिँ 95.59 हो। साक्षरता 76.2%, 15 देखि 60 उमेरको जनसङ्ख्या 61.96%। र कुन जोडा अथवा कुन तथ्याङ्कको जोडी सही छैन? ल ल साथीहरू, यहाँ 3 लेखे पनि आजको 12औं प्रश्नमा छौँ हामी। ल नेपालको जनघनत्व 189 प्रति वर्ग किलोमिटर होइन कि, लैङ्गिक अनुपात यति होइन कि, साक्षरता यति होइन कि, 15 देखि 60 उमेरको जनसङ्ख्या यति होइन। ल यसको राइट एन्सर ए रहेको छ। नेपालको जनघनत्व 189 प्रति वर्ग किलोमिटर होइन है साथीहरू। ल यसको राइट एन्सर ए हो। यसको राइट एन्सर चाहिँ के, नेपालको जनघनत्व कति हो कमेन्ट गर्नुहोस् त। 198 हो है। ल यो यसरी नै घुमाएर सोध्न सक्छ, त्यही भएर तपाईँहरूलाई यो यस्तो प्रश्नहरू पनि सोध्न सक्छन्। 198 चाहिँ सही उत्तर हो है। ल यो एउटा क्वेसनबाट तपाईँहरूले चारवटा कुरा थाहा पाउनुभयो है। यसरी चाहिँ यस्ता खालका क्वेसनहरू पनि तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ। यसको राइट एन्सर रहेको छ ए। ए मिलाउने हुनुहुन्छ 86 जना। ल बधाई छ सबैजनालाई। मुस्कानजी हुनुहुन्छ, सानु छेत्री, गणेशजी हुनुहुन्छ, यमुना विश्वकर्मा, सुनुजी, विकासजी हुनुहुन्छ, सरोजजी, कृष्ण नानु, प्रहलाद शाहजी हुनुहुन्छ, अरविन्द कुमार, भावना खत्री, प्रतीक्षा भट्टराई, पूजा चापागाई, विष्णु विशी, मान सरदार, सबिना पुन मगर, शैलेन्द्रजी, सानु महाराजजी हुनुहुन्छ, शान्ता अधिकारी, यामडीजी हुनुहुन्छ, अनुष्काजी, एसके शीतलपुरी, रामबहादुरजी, निशाजी, अन्जनजी, सन्जुजी हुनुहुन्छ, टेकराजजी हुनुहुन्छ, अञ्जली शाहजी, शान्ति यादव, मिसा चौधरी। ल टप 30को नाम लिएँ है यसपालि मैले। खै एकजना साथीले मेरो टप 20मा आउँछ भन्नुभयो, खै आएन नाम। राइट एन्सर हान्ने भए साथीहरूको सबैको आउँछ है। अहिलेसम्म कृष्ण नालुले नै एक नम्बरमा मिलाइरहनु भएको छ। आजको 13औं नम्बरमा जाउँ। सर्वप्रथम तेस्रो विश्व अर्थात् थर्ड वर्ल्ड शब्दको प्रयोग कसले गरेको थिए? ल भन्नु साथीहरू, Woodrow Wilson, Alfred Sauvy, Henry Pump, Mahatma Gandhi. Third world, तेस्रो विश्वको प्रयोग कसले गरेका थिए साथीहरू? ल भन्नु साथीहरू, ल फटाफट। Woodrow Wilson, Alfred Sauvy, Henry Pump, Mahatma Gandhi. ल भन्नु साथीहरू, थर्ड वर्ल्ड शब्दको प्रयोग कसले गरेका थिए? ल आज विशेष कस्तो लागिरहेको छ प्रश्नहरू भन्नु होला। अब दुईवटा प्रश्नहरू बाँकी रहेका छन्। यसको राइट एन्सर रहेको छ अल्फ्रेड स्वावी है। उहाँ चाहिँ कुन देशको हुनुहुन्छ ल भन्नुहोस् त साथीहरू, कुन देशको हुनुहुन्छ? अल्फ्रेड स्वावी कुन देशको हुनुहुन्छ? ल कमेन्ट गर्नुहोस् फटाफट। खै त ल कडा भन्नुभएको छ। उहाँ चाहिँ फ्रान्सको हुनुहुन्थ्यो है, फ्रान्सको। ल आजको 14औं नम्बरमा जाउँ। निम्न सिमसार क्षेत्र बारे विचार गर्नुहोस्। कोशी टापु, माई पोखरी, घोडाघोडी ताल, राराताल। त्यो सिमसार क्षेत्र होइन, निम्न कथनहरू विचार गर्नुहोस् छ। एक नम्बरमा कोशी टापु, माई पोखरी, घोडाघोडी ताल र क्वेसन रहेको छ, माथिका सिमसार क्षेत्रलाई पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा तलको कुन विकल्प सही हुन्छ? ल त्यो सिमसार क्षेत्र होइन, माथिका ठाउँ भनौँ न होइन, माथिका क्षेत्रहरूलाई पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा तलको कुन विकल्प सही हुन्छ? 2 4 1 3, 1 3 2 4, 2 1 4 3, 2 1 3 4। ल भन्नु साथीहरू, मैले तपाईँहरूलाई यसको लागि अझै 1 मिनट टाइम दिएँ। ल ल साथीहरू, त्यो सिमसार क्षेत्र होइन तर ठाउँको नाम हो, ठाउँ हो है साथीहरू। पूर्वदेखि पश्चिमको क्रम मिलाउँदा तलको मध्ये कुन विकल्प सही हुन्छ? पूर्वदेखि पश्चिम है। कोशी टापु, माई पोखरी, घोडाघोडी ताल, राराताल। ल ल साथीहरू, मैले अझै तपाईँलाई टाइम दिएँ है, एकचोटि हेर्नुहोस्, हात कपीमा लेख्दा पनि हुन्छ। कोशी टापु, माई पोखरी, घोडाघोडी ताल र राराताल। पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम। ल साथीहरू, मैले एन्सर भने है, यसको राइट एन्सर रहेको छ सी, माई पोखरी हुन्छ पूर्वमा, त्यसपछि कोशी टापु, त्यसपछि राराताल, त्यसपछि घोडाघोडी ताल। घोडाघोडी ताल सबैभन्दा पश्चिममा रहेको छ होइन। सबैभन्दा पहिला के आउँछ? माई पोखरी, कोशी टापु, राराताल, त्यसपछि घोडाघोडी ताल है त। ल आजको अन्तिम प्रश्नमा जाउँ। आजको प्रश्नहरू कस्तो लागेको छन् त्यो हेर्नु होला। ल आजको क्वेसन कस्तो लागेको छ भन्नुहोस्। आजको अन्तिम प्रश्नमा जाउँ। द्याएका बारेमा विचार गर्नुहोस्। जुम्ला, अछाम, ढोर, दर्ना, पाल्पा कुन कुन राज्यहरू 22 राज्य अन्तर्गतका राज्य हुन्? 1 2 4 हो कि 1 2 5 हो कि 5 3 1 हो कि 2 4 3 हो? ल भन्नु साथीहरू, कुन कुन राज्य यो पाँचवटा मध्ये कुन कुन राज्यहरू 22 राज्य अन्तर्गतका राज्य हुन्? ल हेर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। जुम्ला, अछाम, डोर, दर्ना, पाल्पा 22 राज्य है। 22 राज्य, 22 राज्यमा कुन कुन माथिका मध्ये कुन कुन पर्दछन्? कुन कुन राज्यहरू 22 राज्य अन्तर्गतका राज्य हुन्? एकमा जुम्ला, अछाम, डोर, दर्ना, पाल्पा। ल ल साथीहरू, यहाँ कमेन्ट आएन, खै किन हो थाहा भएन। यसको राइट एन्सर चाहिँ यहाँ हामीले राखेका रहेनछौँ। यसको राइट एन्सर के होला ल भन्नु साथीहरू? यहाँ टिक लगाउन बिर्सिएछ है। ल यसको राइट एन्सर ए हो है। यसको राइट एन्सर ए हो, जुम्ला, अछाम र पाल्पा है। 22 राज्य अन्तर्गत जुम्ला, अछाम र पाल्पाहरू पर्यो। ए हो राइट एन्सर। त्यही भएर तपाईँहरूको यो राइट एन्सर नदेखिएको थियो। आजको 15वटामा 12वटा मिलाउने कृष्ण नानुजी हुनुहुन्छ, 15वटामा 10वटा मिलाउने मुस्कान शाहजी, 15वटामा 9वटा मिलाउने गणेशजी, सरिताजी हुनुहुन्छ, प्रतीक्षाजी हुनुहुन्छ, 8वटा मिलाउने मुस्कानजी, जनकजी, विकासजी, ग्रेस चौधरी हुनुहुन्छ, राम बहादुर पोखरेल खत्रीजी हुनुहुन्छ, महान सरदारजी हुनुहुन्छ, निशाजी। ल यसरी चाहिँ सबैको नामहरू यस प्रकार रहेका छन्। म सबैको नाम यहाँ गर्न सकिनँ। डायमन्ड डिसिजिस 65औं नम्बरमा पर्नुभएको छ। खै अहिलेसम्म 3टा मात्र मिलाएको देखियो है। एन्सर पनि राइट हान्नु पर्यो साथीहरू है। ल यसरी चाहिँ यस प्रकार रहेको छन्। ल दुईटा प्रश्न गलत भनेको छन्, त्यो गलत भएको छ भने म तपाईँहरूलाई त्यो पोस्ट गर्दाखेरि मिलाएर राखिदिन्छु है त साथीहरू। ल आजलाई यति नै गरौँ। सबैजनालाई thank you. Last मुमेन्टसम्म बस्नुभयो। हामी एभ्री डे 9 PM onwards चाहिँ आउँछौँ। 9 बजेपछि चाहिँ तपाईँहरूलाई क्वाड सेसन लिएर आउँछौँ, ऱ्यापिड रेस जिके को ऱ्यापिड रेस लिएर आउँछौँ। सबैजनालाई स्वागत छ साथीहरू। र हामी भोलि बिहान खरिदारको चाहिँ हाम्रो विशेष फिजिकलको पनि ओरिएन्टेसन क्लास छ, फिजिकल ओरिएन्टेसन क्लास छ र अनलाइनको पनि ओरिएन्टेसन क्लास छ। भोलि बेलुका 6:30 बजे PM onwards चाहिँ तपाईँहरू जोडिनु होला, 6:30 बजे जोडिनु होला साथीहरू। 9811332116मा र 9851357120मा कनेक्ट गर्नु होला है त। ल आजलाई यति भन्दै सबैजनालाई धन्यवाद। हामी अब फेरि भोलि यसरी नै भेट्नेछौँ भन्दै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद है।